दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ अदालतले पक्राउ पुर्जी जारी गरेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवसँग। विप्लव नेतृत्वको नेकपा सत्तारूढ दलहरू समेत सहभागी भएको समाजवादी मोर्चाको हिस्सा दल पनि हो। अहिले शान्तिपूर्ण राजनीतिमा विप्लव नेतृत्वको नेकपा काम गरिरहेको छ। वैज्ञानिक समाजवाद स्थापना गर्ने कार्यलक्ष्य राखेर अरू कम्युनिस्ट पार्टीभन्दा भिन्न चरित्र र स्वभावमा राजनीति अगाडि बढाइरहेको विप्लव नेतृत्वको नेकपालाई अहिले अदालतले किन पक्राउ पुर्जी जारी गर्यो? यो पक्राउ पुर्जी जारीपछि नेकपाको अबको रणनीति के हुन्छ? यिनै विषयमा केन्द्रित रहेर आज कुरा गर्न स्वागत गरौँ सो पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवलाई। विप्लव सर, स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने नि सर, अदालतले पक्राउ पुर्जी जारी गरेपछि यहाँ भूमिगत हुनुभएको त होइन?
हो, होइन, म चाहिँ आफ्नो कार्यक्षेत्रमै छु। भर्खरै रोल्पा भ्रमण गरेर म फर्किँदै थिएँ रोल्पा प्युठानको, र अदालतको एउटा त्यसलाई के भने भनौँ न, बाहिर भन्दाखेरि पक्राउ पुर्जी भनेको छ, जे भने पनि एउटा यो मतलब कदम अगाडि आएको छ र हामी छलफल गर्दैछौँ र म चाहिँ हाम्रो पार्टी कार्यालयमै छु।
यो के कारणले तपाईँहरू विरुद्ध अहिले पक्राउ पुर्जी जारी गर्यो सर अदालतले?
यो निकै गम्भीर खालको छ, अलि बढी अस्वाभाविक खालको, त्यसपछि सबैलाई आश्चर्यचकित पार्ने खालको र हाम्रो निम्ति त एउटा अत्याचार नै हो भन्नुहोस् न। राज्यले जो गरेको छ अथवा अदालतले यो कुरा किन गर्यो भन्ने कुरामा चाहिँ सायद धेरै विश्लेषणहरू भएका होलान्। हामीले छोटोमा भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रको स्वाधीनता र जनताको अधिकारको लागि जुन सङ्घर्षहरू अगाडि बढाइरहेको छ, सायद त्यसको एउटा प्रभाव हुनसक्छ।
अहिले नै चाहिँ 76 साल पुसको मुद्दामा तपाईँहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ 2080 सालमा, अहिले मङ्सिर 18 गते। यो त कुनै हिसाबले प्रक्रियागत पनि होइन, यो आकस्मिक किन भयो भन्ने मेरो जिज्ञासा सर।
एकदमै सही कुरा, मैले पनि त्यही भनेको, एकदम अस्वाभाविक छ यो। मान्छेहरू आश्चर्यचकितै भएका छन्। 3 बुँदे सहमति गरेको 3 वर्ष बितिसकेको छ। राज्यले त्यसलाई सहमति हामीले गरेका हौँ भनेर पनि जिम्मेवारी लिइराखेकै छ, तर त्यसको कार्यान्वयनको क्षेत्र अहिले पनि फितलो नै छ। लगभग 30 जना साथीहरू जेलमै हुनुहुन्छ अझै, र त्यो बारेमा कुरा भइरहँदा र पार्टीले देशको आजको राजनीतिक अस्थिरता, अराजकता र आर्थिक सङ्कटलाई निकास दिनको लागि शान्तिपूर्ण ढङ्गले विभिन्न राजनीतिक शक्तिहरूसँग सहकार्य गरिरहेको र जनताको बिचमा चाहिँ काम गरिरहेको स्थितिमा यो कदम जो ल्याइयो, यो चाहिँ कुनै पनि दृष्टिले यो चाहिँ न्यायिक पनि छैन, स्वाभाविक पनि छैन, सहज छैन। त्यसले हामीले यसलाई असामान्य घटना मानेका छौँ।
अब अदालतको आदेश भनेपछि प्राय कार्यान्वयनमा जान्छन् सर, यहाँहरू के गिरफ्तारी दिनुहुन्छ?
यो त एकदम अनैतिक कुरा हुन्छ भन्नुहोस् न। राज्यले सहमति पनि गर्ने अनि सहमति गरेकै मुद्दामा फेरि वारेन्ट गरे भन्नु नै हद दर्जाको अनैतिकताको कुरा हो कि यो अनैतिक, अराजक, गैर कानुनी र विध्वंसात्मक छ भन्ने हाम्रो निष्कर्ष छ। यसलाई तुरुन्तै सच्याउनुपर्छ। प्रधानमन्त्रीसँग पनि हाम्रो कुरा भइरहेको छ। गर्न खोजेको कुरा के हो त्यो चाहिँ प्रश्न पार्नु पर्यो। अदालतले गर्न खोजेको के हो, होइन, राज्यले गर्न खोजेको के हो, होइन, राज्यले चाहिँ सहमतिहरूलाई कार्यान्वयन गरेर देशलाई शान्ति स्थिरतातिर लैजान खोजेको हो कि होइन आफ्नो सङ्कटलाई टार्नको लागि विषयान्तरण गर्न खोजेको हो, यो उसले स्पष्ट गर्नु पर्यो। हामी चाहिँ त्यो स्पष्ट
आफ्नो सङ्कट टार्नलाई सरकारले विषयान्तर गर्न खोजेको भन्ने यहाँको आरोप हो सर?
होइन। अब त्यही आउँछ नि कुरा, त त्यही आउँछ। अथवा अदालत होइन, राज्यले 3 बुँदे गरेको त त्यो कानुन सम्मत कुरा हो र त्यो त राज्यको संविधानको अङ्ग बन्ने कुरा, कानुनको अङ्ग बन्ने विषय हो नि। त्यसमा पनि अदालत जस्तो जसले चाहिँ कानुनी राज्यको चाहिँ मान्यतालाई चाहिँ रक्षा गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ, त्यो क्षेत्रबाटै यो उल्लङ्घन हुने, 3 बुँदेको उल्लङ्घन हुने, घोर उल्लङ्घन हुने, अनि त्यसपछि गएर एउटा जिम्मेवार राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ होइन एकदमै गलत ढङ्गले गैर कानुनी तरिकाले हरकत प्रदर्शन गर्ने भनेको त यो त असह्य कुरा हो नि।
2077 फागुन 21मा यहाँहरूले सरकारसँग, तत्कालीन सरकारसँग जुन सहमति गर्नुभयो, 3 बुँदे सहमति, त्यो कार्यान्वयनमा भएको ढिलाइको परिणाम पो हो कि यो तपाईँहरू विरुद्धको पछिल्लो प्रकरण?
हो, त्यो ढिलाइ पनि हाम्रो कारणले भएन नि, ढिलाइको कारण हो भने पनि राज्य नै हो, सरकार नै हो होइन, र उनका नियम कानुनहरू नै हुन् भन्नुहोस् न। त्यो त अहिले हामीले छलफल गरिराखेकै छौँ त। अनि त्यसपछि गएर सरकारले तपाईँको मुद्दाहरू खारेज गर्ने पहल अन्तर्गत तपाईँको चाहिँ के अरे एउटा विधेयक दर्ता पनि गरिराखेको छ। यो त न्यायाधीशहरूलाई थाहा छ, अदालतलाई थाहा छ। अदालतले होइन भएका सहमतिहरूको नेतृत्व गर्ने हो र शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनको लागि मद्दत गर्ने हो कि गिजोल्ने हो त्यो भन्नुहोस् न होइन। राज्यले के हेरेर बसेको छ, राज्यको दृष्टिकोण के हो भन्ने कुरा आउँछ, सरकारको दृष्टिकोण के हो भन्ने कुरा त स्वतः आउँछ र यो कुरा हाम्रो भइराखेको छ नि।
यो पक्राउ पुर्जी जारी भएपछि तत्काल प्रतिक्रिया स्वरूप यहाँहरूले मसाल जुलुसहरू गर्नुभएको छ, सम्बन्धित न्यायाधीशको पुतला दहन गर्नुभएको छ, कि यहाँहरूले यसलाई सडकबाटै टक्कर दिन खोज्नु भएको हो
निश्चय नै यसको त प्रतिरोध हुन्छ नि, योमा त हाम्रो कुनै लुकाइ छिपाइको कुरै छैन नि। राज्यले क्लियर गर्नु पर्यो, स्पष्ट गर्नु पर्यो, गर्न खोजेको के हो त्यो त हामी त्यसको लागि तयारै छौँ नि। त्यो कतै पनि न हामीले तपाईँको कुनै अब गलत कार्य गरेका छ, हिजो पनि होइन आज पनि होइन होइन। एमसिसीको विरुद्धमा हामीले कारवाही गऱ्यौँ अथवा एनसेलको विरुद्धमा हामीले कारवाही गऱ्यौँ, त्यो त साबित भइसक्यो त। एनसेलले त आज त्यो 72.5 अरबको कुरा मात्रै होइन, आज 65 अरब प्लस आज चाहिँ देशलाई टाट पुल्टाउने खरबौँको चाहिँ छली गर्दैछ भन्ने कुरा त छताछुल्लो भइसक्यो नि होइन। त्यसपछि ललिता निवासको कुरा, त्यसपछि मिटर ब्याजीहरूको अत्याचारको कुरा, यी सबैको विरुद्धको लडेको कुरा त आज जनताले अनुमोदन गरिसकेको विषय हो र राज्यले पनि त्यसलाई स्वीकार गरिसकेको विषय हो। अनि तिनै मुद्दालाई अहिले तपाईँको चाहिँ गैर न्यायिक भन्दै उठाउन खोज्ने हो भने त खोजेको के हो भन्ने कुरा हुन्छ नि त।
अथवा यहाँहरूले गिरफ्तारी दिएर यसलाई अदालती प्रक्रियाबाटै टुङ्ग्याउने कुनै?
गिरफ्तारको कुरै छैन कि गिरफ्तार गर्ने अपराधीहरूले राज्य गरे देश जस्तो देश छ नि त यो त। अनि के को गिरफ्तारीको कुरा आउँछ, कसले गर्ने गिरफ्तार, किन गर्ने? हाम्रो त प्रश्न कुरा छ नि होइन। देशलाई टाट पल्टाउने, देश राष्ट्रघात गर्ने, अनि जनतालाई तपाईँको दमन गर्ने, जनतालाई तपाईँको सडकमा पुर्याउने, जनतालाई उठीबास लगाउने, मृत्युको मुखमा पुर्याउने, अनि त्यसको विरुद्धमा सङ्घर्ष गरेको कारणले हाम्रो पार्टीलाई चाहिँ गिरफ्तारको के तुक छ, यसको के अर्थ छ? भ्रष्टाचारका केन्द्रहरू, भ्रष्टाचारीहरू नै अनि त्यसपछि गएर न्यायको गफ लगाउने कुरा के उपहास होइन यो? यो त असह्य कुरा छ, त्यो कुरै नगरौँ न। त्यतापट्टि गिरफ्तार सिरफ्तारको कुरै नगर्नुहोस् कि, त्यो हुने कुरै होइन त्यो।
तर पनि राज्यले बल प्रयोग त गर्न सक्ला नि सर, त्यो सम्भावना त रहला।
त्यो कुरा छोडिदिनुहोस्, त्यो तपाईँको चाहिँ भन्दैन। राज्य भनौँ न त, राज्य भने चाहिँ बल प्रयोगको साधन हो, त्यो हामीलाई थाहा छ। तर बल प्रयोग जहाँ छ भन्ने, बल छ भन्दैमा जहाँ बल त्यही प्रयोग गर्न खोज्यो भने त्यस्ता बलहरू तपाईँको ध्वस्त भएको इतिहासहरू छ नि त, त्यसले त्यतापट्टि हामीले चिन्ता गर्नु हुँदैन।
यो सरकारवादी मुद्दा यहाँहरूमाथि लागेको अभियोग, सरकारवादी मुद्दामा त नेपाल सरकारको महान्यायाधिवक्ताको कार्यालयले यो 76 सालको पुसमा तपाईँहरूमाथि दायर भएको मुद्दामा महान्यायाधिवक्ता मार्फत सरकारले यसलाई मुल्तवीमा राख्ने, फिर्ता लिने प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि।
हो
यसमा अदालत बढी दोषी छ कि सरकार बढी दोषी छ सर?
होइन, अहिले हामीले कुरा गर्दाखेरि हामीलाई थाहै भएन भन्ने सरकारको कुरा छ होइन। अदालतले जसरी प्रोसेसहरू अगाडि चाल्यो हामीलाई थाहै भएन भन्ने कुरा छ। अब त्यो थाहा भयो कि भएन त्यो उहाँहरूले बुझ्ने कुरा हो होइन। तर जो अदालतले पनि त त्यसो कुरा होइन नि, राजनीतिक मुद्दाहरू, राजनीतिक सङ्घर्षहरू र त्योमा भएका सहमतिहरूलाई राज्यले हेर्नुपर्छ कि पर्दैन? राज्यले होला नि त, के अरे अदालतले होला नि त राज्यका निर्णयहरूलाई पालना गर्नुपर्ने र त्यसलाई तपाईँको सम्मानपूर्ण ढङ्गले चाहिँ सबैलाई लागू गर्नको लागि प्रेरित गर्ने त अदालतले होला नि।
त्यही त,
रक्षक नै भक्षक हुन खोजेको हो त भनेर हामीले भनिसक्यौँ नि।
अब सरकारले थाहै पाएनौँ भन्ने, अदालतले प्रक्रिया अगाडि बढाउने गर्दाखेरि त यो अदालतले सरकार देखाउने, सरकारले अदालत देखाउने, तपाईँहरू चेपुवामा पर्ने स्थिति त देखिँदैछ नि सर।
होइन, त्यो चेपुवा सेपुवा केही पनि परिँदैन। के चेपुवामा पर्ने? हामीले जनताको पक्षमा लडेको हो, अझै लड्दैछौँ होइन। त्योमा सबैले कान खोलेर सुने हुन्छ। त्योमा कसैको हिजो गल्ती गर्दाखेरि स्थिति के भयो होइन, रोमियो जस्तो नगरियोस् भन्ने हाम्रो छ के। रोमियोको स्टाइलले अत्याचार गरिरहेछ नि होइन, त्यसमा त्यो कुरा चाहिँ कहिले पनि स्वीकार्य हुन्न कि। चपेटा सपेटा देशसँगै देश सङ्कटमा छ, जनताहरूलाई अप्ठ्यारो छ, त्यो कुराबाट त्यसलाई हल गर्ने निकास दिने भनेर हामी लागिरहेका छौँ नि। हाम्रो त आफ्नो व्यक्तिगत चपेटा कुरा के छ र, केही पनि छैन।
77 फागुन 21मा भएको 3 बुँदे सहमतिमै यहाँहरू अझै अडिनुहुन्छ कि यो प्रकरणपछि यहाँहरूले अर्को बाटो लिनुहुन्छ सर?
होइन, यसलाई लागू गर्नुपर्छ भनेर त हामीले लगातार छलफल गरिराखेकै छौँ। ओलीजीसँग, केपी ओलीसँग सहमति भएको हो होइन। त्यसपछि शेरबहादुर देउबा आउनुभयो, त्यसपछि उहाँहरूसँग पनि कुराकानी हाम्रो भयो, नेपाली काङ्ग्रेसका साथीहरूसँग पनि। अहिले प्रचण्ड कमरेड आएपछि उहाँसँग पनि कुराकानी भइरहेछ होइन। त्यो उहाँहरूको दायित्वको कुरा हो नि। हामीलाई न त्यसमा तपाईँको भयङ्कर ठुलो आतङ्क छ, न हामीलाई कुनै भर्खरै त्यस्तो त्रासको कुरा छ, न यो हामी गैर जिम्मेवार बन्ने कुरा छ। यसलाई जिम्मेवार ढङ्गले नआत्तिएर हल गरौँ त हामीले भनिराखेकै छौँ त। त्यो गरिँदैन भन्दा त्यो राज्यको कुरा हुन्छ, राज्यको दोषको कुरा हुन्छ नि।
यहाँ नेतृत्वको नेकपा समाजवादी मोर्चामा पनि सामेल छ सर। समाजवादी मोर्चाले औपचारिक रूपमा यो प्रकरणमा कुनै प्रतिक्रिया दिएको छैन अहिलेसम्म, किन?
होइन, समाजवादी मोर्चाको अध्यक्षसँग पनि हाम्रो कुराकानी गर्ने नै छ होइन, उहाँका विभिन्न साथीहरूसँग कुराकानी भइरहेछ। यो समाजवादी मोर्चाको औचित्य पनि प्रश्न उठ्छ कि यो स्वाभाविक ढङ्गले उठ्छ नि।
भनेपछि सबै नसुने जस्तो गर्दैछन् भन्ने यहाँको आशंका?
त्यस्तो कुनै अर्थ छैन होला। तपाईँको नेताहरू छन् होइन, मोर्चा पनि छन्, सारा छन्, त्यसले त रेस्पोन्स गर्नुपर्छ कि जनताका मुद्दाहरू जल्दा बल्दा समस्यामा बोल्नुपर्छ नि होइन। त्यो हैसियत कायम गर्नुपर्छ त हामीले भनिराखेकै छौँ नि। जब ती कुराहरूमा कुनै वास्ता गरिँदैन भने अथवा त्यो तपाईँको चाहिँ बोल्ने साहस गरिँदैन, हुती राखिँदैन भने त औचित्य के हुन्छ?
विप्लव सर, 74 सालमा जब तत्कालीन एमाले र माओवादी मिलेर नेकपा बनाए, उनीहरूको दुई तिहाईको सरकार हुँदा यहाँको पार्टीमाथि प्रतिबन्ध लाग्यो। अहिले तपाईँहरूसँगै 10 वर्षे जनयुद्धमा सामेल भएको पार्टीका नेता प्रचण्ड प्रधानमन्त्री भएको बेला तपाईँहरू विरुद्ध पक्राउ पुर्जी जारी हुनु यो संयोग मात्रै हो?
होइन, यो कुरा त उहाँ प्रचण्ड कमरेडसँग, प्रधानमन्त्रीसँग मेरो कुरा भयो होइन। अब त्यो चाहिँ उहाँले कुरा हामीसँग ठिकै गर्नुभएको छ होइन। अब यो संयोग हो कि योजनाबद्ध हो कि होइन, त्यसपछि गएर तपाईँको चाहिँ नियतपूर्ण हो कि अथवा तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ एउटा मुद्दा हो, कानुनी ढङ्गले यसलाई समाधान गर्दै जाउँ भन्ने हो कि, यो सबै विषय त उहाँहरूले स्पष्ट गर्नुपर्छ नि।
तपाईँसँगको कुराकानीमा, पछिल्लो कुराकानीमा चाहिँ प्रधानमन्त्री प्रचण्डको भनाइ के रह्यो सर?
होइन, पोजिटिभ थियो भन्दा सकारात्मक ढङ्गले यो चाहिँ नहुनुपर्ने कुरा भयो, यसलाई चाहिँ हामी राज्यले चाहिँ महाधिवक्ता मार्फत हामी काम गर्छौँ र यसलाई हल गर्छौँ भन्ने कुरा छ होइन। अरू विभिन्न बुद्धिजीवीदेखि लिएर दलका साथीहरूले पनि कुरा गरिराख्नु भएकै छ होइन। कसैले पनि यसलाई स्वाभाविक मानेको पनि छैन, मान्ने कुरा पनि आएन, कसैको यसलाई समर्थन पनि छैन होइन। त्यसैले अब राज्य गम्भीर हुनु पर्यो भन्ने छ र उहाँ त्यो छलफलमा ठिकै छ।
अब प्रधानमन्त्री प्रचण्डकै विरुद्धमा पनि तत्कालीन जनयुद्धका मुद्दाहरू सर्वोच्च अदालतमै विचाराधीन रहेको अवस्था छ सर, एकातिर। अर्कोतिर तपाईँहरूमाथि यसरी वारेन्ट जारी भइरहेछ। यसले यो 10 वर्षे जनयुद्धका त्यो अवधिका मुद्दाहरू उत्खनन हुने प्रक्रिया सुरु भएको शङ्का गर्न मिल्छ?
शङ्का गर्न मिल्छ, दुर्भाग्यपूर्ण हुन्छ भन्नुहोस् न। शङ्का गर्न त मिल्छ, हो नै, शङ्का होइन, त्यो सिधै हो नि। जनयुद्धलाई तपाईँको चाहिँ अपराधीकरण गर्ने प्रयत्न भइराखेकै छ होइन। त्यसपछि गएर एकीकृत जनक्रान्तिको विरुद्धमा पनि हमला गरिराखेकै छ, त्यो त हामीले प्रष्टै बुझेका छौँ होइन। तर त्यो दुर्भाग्यपूर्ण हुन्छ। मान्छेहरूले त एकछिन केही भइहाल्छ कि भन्ने कल्पना गरेका छन् भने त्यो कल्पना मात्रै हो, त्यो सम्भव छैन भन्नुहोस् न।
यसलाई कानुनी रूपमा अथवा सडकबाट कुन कुन मार्गबाट बढी प्रतिरोध प्रतिरक्षा गर्नुहुन्छ सरहरूले?
होइन, हामी त जनताकै बिचमा छौँ होइन। राजनीतिक ढङ्गले सबै दलका साथीहरूसँग कुराकानी भइराखेको छ होइन। अब प्रचण्ड कमरेड, माधव कमरेडहरू, उपेन्द्रजीहरू चाहिँ काङ्ग्रेस सहितको गठबन्धनमा हुनुहुन्छ। देशको निकासको लागि समाजवादतिरको यात्रा हुन्छ भने सँगै जाउँ भनेर हामी सहमत बनेको हो, सहकार्यमा लागेको हो। त्यो एकदमै राम्रो पनि भएको छ, जनताहरू उत्साहित भएको पनि हो। तर जनता उत्साहित हुँदाखेरि नेताहरू उत्साहित हुन नसकेका हो कि हामी भने जस्तो विषय त उठेकै छ। ती कुरामा सबै गम्भीर हुने कुराहरू भयो होइन। तर देशलाई नेतृत्व गरेर लगेर जानुपर्छ, यो सबै गम्भीर हुनुपर्छ होइन। कुरा यो नै हो भन्नुहोस् न। अब सबभन्दा बढी राज्य गम्भीर हुनु पर्यो, सरकार गम्भीर हुनु पर्यो, सरकारका निकायहरू, अख्तियारवाला संस्थाहरू चाहिँ होइन, निकायहरू चाहिँ गम्भीर हुनु पर्यो होइन। त्यो कुरा छ हाम्रो।
जनयुद्धकालीन सिङ्गो नेकपा माओवादी चिरा चिरामा विभाजित भएको कारणले यहाँहरू यस्तो भएको ठान्नुहुन्छ कि नै?
त्यो पनि एउटा कारण हो, एउटा कारण पक्कै हो, तर चिरा चिरा हुनुको पनि अर्थ छ। त्यो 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 खराबै भयो भन्ने मात्रै होइन, त्यसले फेरि कैयौँ चिजहरू उत्खनन गरेर लिएर आएको छ र माओवादी आन्दोलनलाई फेरि एउटा तपाईँको नयाँ आधारमा एकताबद्ध गर्नुपर्छ भन्ने बहस पैदा भएको छ, तर नयाँ गन्तव्यसहित होइन, स्पष्ट एउटा गन्तव्य समाजवाद, नेपाली विशेषताको समाजवादको गन्तव्यसहित सबैलाई एकताबद्ध गर्नुपर्छ, गर्न सकिन्छ, गर्ने गरी पहल हामीले गरिरहेका पनि छौँ, जसलाई कार्यकर्ता र जनताले स्वागत गरेका छन् होइन, त्योबाट उत्साहित भएका छन्, हामीले प्रश्न देखिरहेका छौँ।
अघिल्लो वर्ष प्रचण्ड विरुद्ध अदालतमा मुद्दा गइरहँदा विभाजित नेकपाका सबै घटकहरू बीच एकताको कुरा चलेको थियो। यहाँहरू विरुद्ध पक्राउ पुर्जी जारी हुँदा त एकताको कुरा पनि आइरहेको छैन। यसलाई कसरी लिने सर, कसरी बुझ्ने हामीले?
होइन, त्यो चाहिँ यस्तो छ, छलफल सबै साथीहरूसँग भइराखेको छ र सबै चिन्तितै हुनुहुन्छ, तर नेपाली राजनीति र राजनीतिको नेतृत्व गरिरहेका मान्छेहरूको एउटा प्रवृत्तिको कुरा हो कि यो। त्यसले चाहिँ हामीलाई के समस्या छ र? हामी त जनताको, मैले अघि नै भने नि, हाम्रो विषय पनि होइन, हामीमाथि प्रतिबन्ध लागेको पनि हाम्रो विषय होइन। हामीले देशका राष्ट्रिय समस्याहरूलाई उठाएर लडेका थियौँ, त्यही विषयमा लागेको हो। आज पनि बहस भइराखेको छ त त्यही विषयमा बहस भइराखेको छ। नेपाललाई समाजवादमा लानुपर्छ भन्ने कुरा पनि हाम्रो ऐच्छिक विषय मात्रै होइन, सचेत कदम पक्कै हो। आजको नेपालमा दलाल पुँजीवाद छ, दलाल पुँजीवाद र संसदीय व्यवस्था चलेको छैन, साम्राज्यवादी लुटेराहरू देशभित्र प्रवेश गर्न खोजिराखेका छन्, त्यो हामीले प्रष्ट देखेका छौँ होइन। त्यो स्थितिमा चाहिँ देशको एजेन्डालाई अगाडि बढाउँ भन्ने कुरा हामीले गरिरहँदाखेरि चाहिँ बोल्ने कि नबोल्ने भन्ने कुरा त मान्छे लिडरहरूको हैसियतको कुरा हो कि त्यो हामीले कसैलाई केही भन्ने कुरा आएन, आफ्नो आफ्नो दृष्टिकोण अनुसार होइन प्रस्तुत हुने कुरा हो नि। त्यसमा चाहिँ अग्रगामी शक्तिहरू पक्कै पनि त्यहाँ तपाईँको चाहिँ गम्भीर होलान् भन्ने त हामीले बुझ्ने कुरा हो।
नेपाली राजनीतिमा अहिले सत्ताको केन्द्रमा रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई प्रेडिक्ट गर्न नसक्ने नेताको रूपमा हेरिन्छ। उहाँले एकैचोटि धेरै खेल खेल्नुहुन्छ भन्ने आशंका गरिन्छ। के यहाँहरूलाई अदालतबाट थर्काउँदै गर्ने अनि तपाईँसँगको संवादमा चाहिँ होइन हामी तपाईँको पक्षमा छौँ भन्ने उहाँले दोहोरो चरित्र, दोहोरो रणनीति लिएको कुनै आशंका गर्नुहुन्छ यहाँले?
होइन, त्यतापट्टि नजाउँ, त्यो अहिले कुनै व्यक्तिको लिडरको बारेमा चाहिँ अनावश्यक टिका टिप्पणी गर्दै जानु हुँदैन। अहिले अदालतले जुन प्रक्रिया अगाडि सारेको छ त्यो गलत छ, गैर कानुनी छ त्यो होइन, त्यो अराजकतावादी खालको प्रवृत्ति हो भन्ने हाम्रो ठहर छ। कुनै व्यक्तिलाई धेरै भन्नु पनि छैन, तर सबै गम्भीर बनाऊ भन्ने छ कि हाम्रो प्रधान न्यायाधीशदेखि लिएर जिल्लाका न्यायाधीशहरू सबैलाई हाम्रो आग्रह अनुरोध के छ भने राजनीतिक लडाइँलाई र लडाइँबाट निस्केका निष्कर्ष र भएका सहमतिहरूलाई होइन सबभन्दा बढी होइन अध्ययन गर्नुपर्ने, आत्मसात गर्नुपर्ने र त्यसको व्याख्या गरेर जनतालाई बुझाउनु पर्ने दायित्व तपाईँहरूसँग छ। हामी सबैले आशा गर्ने त्यो कुरा हो। त्यसको उल्टोतिर गयो भने त त्यो दुर्भाग्यपूर्ण हुन्छ नि।
यहाँहरूले पनि न्यायाधीशहरूको पुत्ला दहन गर्ने, न्यायालय विरुद्ध नाराबाजी, राके जुलुस गर्ने नगरे भए हुन्थ्यो कि यो ठिकै हो
होइन, यो त अनिवार्य, त्यो हाम्रो कुरा मात्र होइन, कार्यकर्ता जनतामा एउटा सम्बन्ध छ नि त। भ्रामक काम गर्नु हुँदैन कि होइन, गैर न्यायिक काम गर्नु हुँदैन, गलत काम गर्नु हुँदैन। त्यो गरेपछि त त्यसको रियाक्सन हुन्छ नि,
भनेको यसलाई स्वाभाविक जनताको प्रतिक्रियाका रूपमा यहाँहरूले अर्थ्याउनुहुन्छ?
एकदम स्वाभाविक हो। त्यो के भएको छ र? त्यो त अहिले जनताले चाहिँ यो गर्नु गलत भयो भनेर युवाहरूले, विद्यार्थीहरूले होइन, पार्टी पङ्क्तिले, जनताले उठाएको कुरा न हो, त्यो त स्वाभाविक मान्नुपर्छ नि। म त के भन्छु भने एउटा अनौठो खालको के, हामी
न्यायमूर्तिकै विरुद्ध न्यायमूर्तिकै पुत्ला दहन त अलि अस्वाभाविक होला नि सर।
न्यायाधीशहरू पनि त छापामार बन्नु भएन नि त, छापामार तरिकाले हमला गर्ने होइन नि हामीमाथि।
छापामार त होइन होला नि, 76 सालकै मुद्दा त हो नि, यहाँहरूको त मुद्दाकै निरन्तरता हो नि।
होइन, त्यो त होइन। देशमा तपाईँको चलिराखेको यत्र सहमतिहरूलाई नदेख्ने र उल्टो त्यसलाई बहाना बनाएर हमला गर्न खोज्ने भने अनि के हो त त्यो?
सर, मङ्सिर 7 देखि एकजना व्यवसायीले राज संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका मुद्दा उठाएर सडक प्रदर्शनको उद्घोष गरेपछिको परिवेशमा यहाँहरू विरुद्धको पक्राउ पुर्जी पुरानो मुद्दाको जारी हुनुलाई चाहिँ कसरी लिनुहुन्छ?
हास्यास्पद, यो हास्यास्पद कुरा हो। जसलाई तपाईँको चाहिँ दण्डित गर्नुपर्ने हो उनीहरू सम्मानित हुने यस्तो, जो वास्तवमा जनताको मुद्दा लिएर लडिरहेको छ त्यसलाई दण्डित गर्न खोज्यो भने त हास्यास्पद कुरा हो।
यो देशमा राज संस्था र हिन्दू राष्ट्र फर्काउनुपर्छ भनेर चलिरहेको सडक आन्दोलनप्रति यहाँको टिप्पणी के छ सर?
त्यो सम्भव छैन। 250 वर्ष झेलेर हामी यहाँ आएका हौँ होइन। त्यो कुरामा त्यो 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 तपाईँको चाहिँ सङ्कटबाट उल्टो दिशातिर फर्किनु हुँदैन भन्ने कुरा हाम्रो प्रश्नै छ। तर देशभक्त राष्ट्रवादी जो भए पनि देशको स्वाधीनताको बारेमा चिन्ता गर्ने होइन, त्यसपछि गएर जनतालाई परेको समस्यामा चाहिँ बोल्ने देशभक्तहरूसँग चाहिँ हाम्रो सहकार्य हुन्छ हामीले भनेकै छौँ र कैयौँ साथीहरूसँग कुरा भइ पनि रहेको छ, राम्रो कुरा छ।
मङ्सिर 7 गते जो प्रदर्शन भयो नि सर राजधानी काठमाडौँको बल्खुमा राजावादी हिन्दूवादी भन्नेहरूको,
हजुर।
यसले देशलाई अर्को व्यवस्थातिरको आन्दोलनतिर लगिरहेको ठान्नुहुन्न?
होइन, कहिलेकाहीँ कस्तो हुन्छ हेर्नुहोस् भन्नुहुन्छ भने तपाईँको चाहिँ होइन, अब सानो समस्यालाई हल गर्न नसक्दाखेरि ठुलो समस्यामा पर्ने खतरा हुन्छ, तावाबाट भुम्रोमा फस्ने खतरा पनि हुन्छ। त्यो दुइटै कुरा सही न्याय राम्रो होइन कि तावाबाट उम्किनु भने मात्रै पनि राम्रो होइन नि, भुङ्रोमा पऱ्यो भने त झन् हालत खराब हुन्छ नि।
यो अलि जनतालाई बुझ्ने गरी व्याख्या गर्दैन सर, यो भनेको के हो?
होइन, मैले भनेको हो हामीले देशमा सङ्कट परेको कुरा साँचो हो, संसदीय व्यवस्था असफल भयो भन्ने सब आम सहमति हो। यो दलाल पुँजीपति मुठीभर मान्छेको स्वार्थ, उनीहरूको लुटपाट मचाउने व्यवस्था हो भन्ने कुरा पनि थाहा भयो। करोडौँ जनताले दुःख पाउने, केही मान्छेको ब्याङ्कमा खातामा पैसा राखी साध्य छैन, त्यो हुने खालको त्यो चाहिँ हामीले प्रश्न देखिसक्यौँ होइन, त्यो हामीले पहिले पनि भनेका थियौँ होइन। अब कुरा के देखिन्छ भने यसले त निकास खोजेको छ भने हामीले भनेको चाहिँ नेपाललाई एकचोटि आजको बाटो पनि अगाडि बढाउनु पर्यो, विगततिर अहिले त्यो नसोचौँ, एकचोटि समाजवादतिर जाउँ न। समाजवाद यसको समाधान र निकास हुन्छ, त्यो नै अग्रगामी छ भन्ने हाम्रो छ होइन, त्यसरी बहस गरौँ भन्ने हाम्रो छ।
यहाँहरूले समाजवाद भनिरहँदा राज संस्था हिन्दू राष्ट्र भन्नेहरू त सडकमै आइसके नि त सर।
होइन, आउने कुरा त आफ्नो बोल्ने कुरा हो, त्यो केही ठुलो कुरा भएन। तर वास्तविकतामा एकदमै व्यावहारिक पनि, अग्रगामी पनि होइन, जनताले चाहेको पनि, जनचाहना अनुरूपको पनि, नेपालमा प्रयोग नभएको जनताले चाहेको भनेको समाजवाद हो। एकचोटि त्यहाँसम्म पुगौँ, त्यहाँ समस्या आएछ भने फेरि बहस गरौँ नि समाजवादी गणतन्त्रमा।
यहाँहरूले चाहेको समाजवादमा जाने बाटो के त सर?
समाजवादमा त हामीले भनेका छौँ संविधान परिवर्तन गरेर गए पनि हुन्छ, जनमत सङ्ग्रह गरेर गए पनि हुन्छ, जनताको शक्तिद्वारा गए पनि हुन्छ। कुनै पनि विकल्पमा हामी चाहिँ तयार छौँ भनेर हामीले भनेकै छौँ। तर देश यही हालतमा चाहिँ चल्दैन, यही हालतमा राख्छु भन्ने हो भने भयङ्कर ठुलो विपत्ति देशले चाहिँ भोग्नुपर्छ। यो नेपालका नागरिकहरूले चाहिँ बुझिराख्नुपर्छ भन्नुहोस् न। यसमा विदेशीहरू हाबी हुने, विदेशीको डम्फुहरू बज्ने, यहाँ त्यसमा चाहिँ तपाईँको विभिन्न चाहिँ नाचहरू चल्ने, कठपुतलीहरू चल्ने, नाच्ने परिस्थिति छ। त्यसैले हामी एकदम सचेत हुनुपर्छ र यसलाई अग्रगमनतिर लानुपर्छ।
व्यक्तिगत रूपमा र पार्टीगत रूपमा दुर्गा प्रसाईं नेतृत्वको अभियानले उठाएका मुद्दाहरूप्रति चाहिँ यहाँको दृष्टिकोण के छ सर? मुद्दाहरूप्रति
होइन, अब यो मुद्दाहरूको हकमा उहाँहरूले भनेका केही विषय जस्तो मिटर ब्याजको अत्याचार, लघुवित्तको अत्याचार, विदेशीहरूले गरिरहेको चाहिँ लुटपाट होइन, यहाँको अर्थतन्त्रमा गरेको कब्जा अनि भइराखेको षड्यन्त्र, एमसिसीका विरुद्ध कुराहरूमा ती ठिकै छन्, त्यो चाहिँ राम्रै कुरा हो भन्ने हाम्रो छ भन्नुहोस् न। तर अरू बाँकी कुरा फर्काएर फेरि तपाईँको राजतन्त्रतिर जाने कुरा, हिन्दुइजमतिर जाने कुरा, यो चाहिँ म के देख्छु भन्दाखेरि तपाईँको चाहिँ व्याख्या चाहिँ सही गर्ने, निष्कर्ष चाहिँ गलत हुन्छ। त्यसैले हामीले के भनेको छ भने पूर्व राजाहरूले पनि पुरानै परम्परागत भूमिका खोज्नु हुँदैन कि, त्यसो खोज्यो भने त्यो बिग्रिन्छ। नेपालको नागरिक एउटा गणतन्त्रको नागरिक भएर देशको सेवा गर्छु भन्ने आँट गर्नुपर्छ, त्यो चाहिँ राम्रो हुन्छ।
अब समाजवाद यहाँहरूले भने जस्तै त्यो बाटो ल्याउनलाई तत्काल संविधान परिवर्तन गर्ने अथवा जनमत सङ्ग्रह गर्ने परिस्थिति त विद्यमान छ र सर अहिले?
होइन, वस्तुले माग गरेको छ, साबित गरिसक्यो, यो सक्दा आफै गर, नसक्दा जनताको सहयोग लिएर गर भन्ने कुरा चाहिँ प्रष्टै भइसक्यो। योलाई पनि रोक्छु भन्ने, अब रोक्न को खोज्छ त, यही भित्र कसले रोक्न खोज्छ भन्दाखेरि यो नेपालको कमजोर परिस्थितिमा आफ्नो स्वार्थ पुरा गर्न खोज्ने साम्राज्यवादीहरूले यसलाई यहीमा रहोस् भन्ने चाहना राख्छन्। नेपाललाई फनफनी घुमाउने, सङ्कटमा धकेल्ने अनि सङ्केतमा आफूले हात दिएको जस्तो गरेर नेपाललाई नियन्त्रण गर्ने र लुटपाट मचाउने, नेपालको स्रोत साधनमाथि, प्राकृतिक सम्पदामाथि लुटपाट मचाउने संसारभरि उनीहरूले त्यही गरेका छन्। मैले भन्ने गरेको छु, अफ्रिका सुन र हिराले भरिएको के अरे महादेश र देशहरू हुन्, तर सबै सुन खाने र हिरा खानेहरू युरोपियन र अमेरिकनहरूका छन्। अनि उनीहरू त्यहीँ आफ्नै खानीमा मजदुर भएका छन् र तिनीहरूले बोकेर सुन र हिरा जति बाहिर लान्छन्। अफ्रिकन नागरिकहरू गरिबीबाट कहिले पनि बाहिर आउन सक्दैनन्। नेपालको हालत त्यही हुने खतरा छ। त्योबाट मुक्त गर्ने हो भने नेपालमा आफ्नै शक्तिमा निर्णय गर्न सक्ने, आफ्नै विवेकमा परिचालन हुन सक्ने, नेपाली जनताको पौरख र गौरवमा बाँच्न सक्ने राज्य सत्ता चाहिन्छ, पार्टीहरू चाहिन्छ, नेतृत्व चाहिन्छ। त्यो हामीले भनेका छौँ। त्यसैले योमा बडो गम्भीर हुनुपर्छ र अगाडिकै यात्रा गरौँ, हामी सबै मिलेर अगाडिको यात्रा गरौँ।
अगाडिको यात्रा गर्नलाई यहाँहरूले आग्रह गरिरहँदा यहाँहरू र सत्ताबीच अब यो खालका तनावहरू भइरहने, सडकमा राजावादी हिन्दूवादीहरूको प्रदर्शन शक्ति विरोध बढिरहने स्थितिले अन्तै पुर्याउला नि त सर?
पुर्याउँदैन, सबै एक ठाउँमा आउनै पर्छ। जनता यो सत्ता यो व्यवस्थाको विरुद्धमा छन् भन्ने कुरा जसले प्रदर्शन गरे पनि त्यो राम्रै कुरा हो। तर निकास हामीले के गर्नुपर्छ भने अग्रगामी के अरे समाजवादी नै गर्नुपर्छ। त्योमा सबैले ल ठिक छ, आफ्नो आफ्नो भूमिका अनुसार चाहिँ सहकार्य गर्ने कुरा, अगाडि बढ्ने कुरा त्यो जायज हुन्छ होइन, त्योमा हाम्रो कुनै अन्यथा छैन। त्यसैले कुरा के हो भन्नुहुन्छ भने अब सबैले ठन्डा दिमागले सोच्ने, अग्रगामी निकास निकाल्ने त्यो कुरा हो। त्योमा कुनै आपत्ति मान्नुपर्ने कुरा केही छैन।
तपाईँ नेतृत्वको यो नेकपामाथि अहिले भइरहेको अदालती आक्रमण अथवा अन्य खालका आक्रमणहरूका लागि तपाईँहरूले एमसीसी कार्यान्वयन गर्न नदिन गरेको विरोध प्रदर्शन पनि कारक हो भन्ने मान्नुहुन्छ?
एकदमै एकदमै मान्ने मात्रै होइन, हो कुरा त्यो एउटा त्यो त प्रश्न देखिन्छ। मुद्दा पनि के लारी छ हेर्नुहोस् न, त्यो तपाईँको धार्मिक असहिष्णुता फैलाएको अनि सामाजिक एकतालाई दखल पार्न खोजेको भन्ने कि यी दलालहरू के नेपालको सम्पत्ति लुटेर खाएर मोटाएका ढाडिएका दलालहरूको व्याख्या हो यो। उनले सजिलो ठाने होलान् होइन, त्यति सजिलो छैन होइन। जसले देश लुटेका छन् नि 60-65 हजारको तलब खाने, काठमाडौँमा 6वटा घर हाल्ने मान्छेको काम हो यो भन्नुहोस् न होइन। त्यहाँ उनीहरूले नै उल्टो व्याख्या गर्ने कि नेपालको कानुनको उल्टो व्याख्या गर्ने, नेपालको अर्थतन्त्रको उल्टो व्याख्या गर्ने, शान्तिको उल्टो व्याख्या गर्ने, जो कुरा छ नि तिनीहरूको काम हो यो। तिनले चाहिँ राम्रोसँग सुनिराखुन् भन्ने हाम्रो छ, त्यो कहिले पनि पुरा हुँदैन भन्नुहोस्। हामीले नेपाल आर्मीलाई पनि यो कुरा भन्न चाहन्छौँ, नेपाली प्रहरीलाई पनि, यो दलालहरूको पछि लागेर हुँदैन भन्ने कुरा एकदम राम्रोसँग हेक्का राख्नुपर्छ होइन। हाम्रो देशलाई कसैले हामी रहँदासम्म कसैले नसोचे हुन्छ, यहाँ कसैले सैन्य अखडा बनाउन खोजेका छन् त्यो पनि सम्भव हुनेवाला छैन होइन। नेपाललाई नियन्त्रण गर्न चाहेर त्यो पनि हुनेवाला छैन होइन। जसले पैसा बाँडेर धर्म परिवर्तन गराइराखेका छन् नि, नेपाली जनताको गरिबीबाट फाइदा उठाएर नेपालको प्राकृतिक संस्कृतिमाथि हमला गर्दैछन् कि, त्यसैले हामीले सब जनतालाई अपिल पनि गरेका छौँ होइन। धर्म भन्ने क्रिस्चियन राम्रो हो त, अनि धर्म हिन्दू मात्रै खराब हो त? क्रिस्चियनहरू होइन नि तपाईँको चाहिँ वैज्ञानिकहरूलाई फाँसी दिने। त्यसैले कुरा के हो भन्नुहुन्छ भने यतातिर यो जो व्याख्या अहिले गरिँदैछ नि होइन, यो चाहिँ एकदम सतर्क हुनुपर्छ भन्नुहोस् न। कसैलाई कुनै धर्म मान्ने मन छ भने त्यो ठिक छ, तर नेपालको प्राकृतिक धर्मको रक्षा गर्नुहोस्, संस्कृतिको रक्षा गर्नुहोस्। हरेक जातिले, हरेक समुदायले होइन, पैसाको पछि कुदेर तपाईँको आफ्नो देशको संस्कृतिलाई ध्वंस पार्ने काममा जानु हुँदैन, हामीले त्यो भनेका छौँ होइन। त्यसले यी सब कुरा उठाइएको त अहिले यो मुद्दाले देखाउँछ र। अनि त्यो न्यायाधीशजीलाई पनि हाम्रो प्रश्न छ कि नेकपाले कहाँ तपाईँको धार्मिक र सांस्कृतिक सामाजिक दखल हो? हामीले त जसले दखल गरेर आएन तिनको विरुद्धमा सङ्घर्ष गरिरहेको छौँ त। अनि तपाईँको न्यायाधीशको विवेक हुनुपर्छ कि पर्दैन? कुरा यो छ नि,
एमसीसीकै सन्दर्भमा पनि यहाँहरूले विरोधका लागि विरोध गर्नुभएको हो, जोरदार कार्यक्रम परियोजनाहरू नै रोक्ने तहमा त यहाँहरूले पनि दबाब प्रतिरोध गर्न सक्नु भएन भन्ने भन्छ।
रोकिराखेको थियो नि, रोक्नुपर्छ। के को जोरदार, सबै तपाईँहरू सबले साथ दिनुपर्छ, नेपालका सब नागरिकहरू निस्किनुपर्छ। नुन खा कुखुरा जस्तो भएर साम्राज्यवादीको अगाडि टाउको लोतार्ने होइन भन्नुहोस् न। हाम्रो देशलाई हामीले बनाउने हो होइन। हामीसँग श्रम छ, विवेक छ, पौरख छ, सब छ। हामी केसँग छैन? हामी यहाँ नभएको भनेको राज्यको नेतृत्व चाहिँ इच्छा शक्तिले होइन भरिएको छैन भन्नुहोस् न। लाचार मान्छेहरूको छायाले चाहिँ केही गर्न सक्दैन। त्यसैले कुरा के हो भने आफैभित्र आत्मविश्वास हुनु पऱ्यो कि हाम्रो देशको जिम्मा पायौँ भने हामी गरेर देखाउँछौँ भन्ने आँट हुनु पऱ्यो नि। संसदमा पनि झगडै गरेर दिन काट्ने, सरकारमा पनि झगडै गरेर दिन काट्ने, वाहियात विषयमा तपाईँको चाहिँ देशलाई दुःख दिने होइन, जनतालाई हैरान पार्ने नसकेको त नेताहरूले हो नि, लिडरसिपले हो। त्यसैले कुरा के हो भन्नुहुन्छ भने होइन, यो त चलिरहेको छ आन्दोलन। को छ त सडकमा, को छ अहिले देशको बारेमा लडिराखेको को छ, मुद्दा झेलिराखेको को छ?
त्यो त सबैले सायद बुझ्नु भएकै छ र हामी सबैले बुझ्न जरुरी छ। हेर्नुहोस्,
10 वर्षे माओवादी जनयुद्धमा कुनै न कुनै रूपमा भारतको हात थियो भनिन्छ सर। 12 बुँदे समझदारी दिल्लीमै भएको थियो 63 सालमा। अहिले यो देशमा जुन खालको असामान्य परिस्थिति बन्न खोज्दैछ, यसमा दक्षिण छिमेक भारतको कुनै भूमिका देख्नुहुन्छ?
होइन, विगतका कैयौँ किताबहरू मैले भनेको छु, म लेख्दै पनि छु होइन, कैयौँ किताबहरू इतिहासको अपव्याख्या गर्ने किताबहरू हुन्, ती विषालु किताबहरू हुन्। त्यहाँ पुरै तपाईँको चाहिँ गलत सूचना, 100%, 100% सूचना गलत सूचनाहरू छन्। जनयुद्ध भारतको सहयोगमा, भारतको निर्देशनमा चलेको होइन। जसले यो भन्छन् ती चाहिँ विदेशीका टट्टुहरू हुन् या तपाईँको सत्य कुरा देख्नै नसकेका अन्धाहरू हुन् के। 10 वर्षको जनयुद्ध भनेका नेपालका श्रमिकहरू, नेपालका किसान मजदुरहरू, महिला, दलित, जनजाति, क्षेत्री बाहुनहरू सबै मिलेर गरेको सङ्घर्ष र विद्रोह, सामन्तवादको विरुद्धमा, दलाल पुँजीपतिहरूको विरुद्धमा गरेको विद्रोह, यो कुरा सबैले बुझ्नु पर्यो नि। पछिल्लो समयमा को नेता कतापट्टि तानियो, पछिल्ला 12 बुँदेसम्म आउँदाखेरि र अझ अलिक पछिका विस्तृत शान्ति सम्झौता हुँदै आएका यतापट्टिका कमी कमजोरी हुँदाखेरि नेतृत्वका साथीहरूले गरेका त्रुटिको कुरा त छुट्टै व्यक्तिगत कुराहरू हुन्। सिँगै माओवादीलाई भारतबाट भन्ने जो व्याख्या गर्न खोजिन्छ नि, त्यो जस्तो अपव्याख्या केही पनि हो, अपमान हो त्यो, भन्नुहोस् न, त्यो कहिले पनि स्वीकार्य हुँदैन त्यो, होइन।
अहिले यहाँको पार्टीमाथिको अहिले पार्टीमाथि लागेको प्रतिबन्धमा भारतको भूमिका छ कि छैन त सर?
अब अहिले तर अब कुरा के देखिन्छ भने हेर्नुहोस्,
यसमा दृश्य अदृश्य
होइन, यो के हुन्छ भने जब देशको नेतृत्व चाहिँ कमजोर हुन्छ, असफल हुन्छ, सङ्कटमा पर्छ, त्यसपछि स्वाभाविक ढङ्गले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सक्रिय हुन्छन्, फाइदा लिनको सक्रिय हुन्छन्। अहिले भएको देखिन्छ, अमेरिकाले नेपालमा ब्यारेक राख्न चाहन्छ, त्यो कुरा प्रश्न देखिएकै कुरा भइहाल्यो होइन।
भारत
भारतको पनि आफ्ना स्वार्थहरू छन् होइन, त्यो हामी देखेकै छ।
के चाहन्छ सर? भारत के चाहन्छ यहाँको ठम्याइमा?
भारत आफ्नो आफ्नो पकडमा नेपाललाई सम्भव भुटान जस्तो बनाउन चाहन्छ होइन, त्यो भएन भने पनि आफ्नो छाताभित्र रहोस् भन्ने भारतको इच्छा त छँदैछ नि, त्यो त हामीले बुझेकै कुरा हो। तर पनि अब हामी के देख्छौँ, भारतसँग त अहिले सीमै जोडिया हुनाले त्यहाँ सङ्घर्ष पनि हुन्छ, सहकार्य पनि हुन्छ, त्यो छुट्टै कुरा हो होइन। तर अमेरिका त कोही साइनो सम्बन्धै छैन, सात समुद्रको पारीको एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हिसाबले नेपाललाई रणनैतिक एउटा प्रयोग जो गर्न खोजिरहेको छ त्यो चाहिँ गलत छ, त्यो चाहिँ गर्न दिनु हुँदैन। हेर्नुहोस्,
एउटा बहुचर्चित प्रसङ्ग सर, अहिले टक अफ the town भइरहेको छ। एनसेलमा यहाँहरू अर्धभूमिगत हुँदाखेरि बम पड्काउनु भएको थियो। अहिले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा धेरै ठुलो मात्रामा करछली भएको बहस भइरहेछ, यहाँहरूको टिप्पणी के हो सर?
यो हामीले एकदम बाहिर प्रश्न भनेको छौँ नि, दुईवटा कुरा, एउटा साबित भयो हामीले जे कारवाही गरेका थियौँ एनसेलको विरुद्धमा, यो चाहिँ लुटेरा संस्था हो, यसले 72.5 अरब नेपालको पैसा लुटेको छ, कर छली गरेको छ र त्योमा जो नेपाली अनुहारहरू छन् ती चाहिँ अपराधी हुन् भनेर हामीले भनेकै थियौँ। आज त्यो साबित भयो। आज त हामीले मात्रै होइन, सब नेपाली जनताले नै बुझ्ने, नाङ्गो ढङ्गले बुझ्ने गरी भयो नि। त्यो त थियो थियो, तर आज अहिले आएर 65.5 अरबको भर्खर अस्ति मुद्दा छ, अहिले आएर खरबकोमा कर छली हुँदैछ। खरबलाई अरब बनाएर, हेर्नुहोस् है, यो अनौठो के, खरबलाई अरबमा बनाएर देशलाई टाट पल्टाउनेमा देशका अपराधीहरू लागिराखेका छन् होइन, त्यो विदेशी कम्पनी र यहाँका अपराधी लागेका छन्।
हजुर,
योमा चाहिँ सबै नागरिक सचेत हुनुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो छ र तिनलाई जोसुकै होस्, राज्यमा बसेको जिम्मेवार निकायका मान्छे हुन्, राजनीतिक नेताहरू हुन् या अरू तपाईँको दलालहरू हुन्, तिनलाई न्यायको कटघरामा उभ्याइनुपर्छ र हदैसम्मको सजाय दिनुपर्छ, दण्डित गरिनुपर्छ भन्ने हाम्रो पार्टीको दृष्टिकोण छ।
नेकपाले छुट्टै आफ्नै तरिकाको कुनै कारवाही अगाडि बढाउँछ कि सर? पहिला बम हानेको आलोकमा सोध्दैछु म।
जोडेर यो बढाइरहेको छ। हिजो आजको सङ्घर्ष पनि त्यही सहित छ, तपाईँले बुझ्नुपर्छ। यो केवल न्यायाधीशको फैसलाको कुरा के अरे यो पुर्जीको कुरा मात्रै छैन, योसँग हामीले त्यही एमसिसीलाई पनि जोडेका छौँ, एनसेललाई पनि जोडेका छौँ। यी सबै राष्ट्रघाती कार्यहरू हुन् के। अहिले एनसेलमा जो आइरहेको छ त राष्ट्रघात हो नि होइन। दुई चारजना मान्छेहरू मिलेर होइन पास गर्ने के, अनि त्यो पास गर्ने संस्थाको मान्छे को हो त्यसलाई खोज्नुपर्छ, त्यसलाई लिएर मुन्ट्याउँदै ल्याउनु पर्छ कि पर्दैन होइन। त्यत्रो खरबलाई अरब बनाउन स्वीकृत गर्ने संस्था को हो, त्यो को बस्या छ त्यहाँ? त्यो नेपाली बस्या छ कि होइन, त्यो तपाईँको चाहिँ नेपाललाई माया गर्ने कर्मचारी छ कि त्यो आफ्नो भुँडी भर्नको लागि विदेशीको हातले टुप्पी समातेर घुमाइराखेका कठपुतली मान्छे बसेको छ कि, ती सब खोजेर ल्याउनु पर्यो नि। त्यसले यो हामीले उठाइराखेका छौँ, यी सब राष्ट्रघाती कार्यहरू हुन् कि। एमसिसी पनि त्यही हो, त्यो 50 अरबको कुरा, अरब दिँदैमा तपाईँको चाहिँ राष्ट्रघात गर्न पाइन्छ त?
धेरै पैसा दिएर धेरै राष्ट्रघात गर्ने हो र? त्यसैले कुरा के हो भन्दा यी सबै तपाईँको राष्ट्रघाती कार्यहरू हुन्। यसको विरुद्धमा हाम्रो पार्टी देशभरि क्याम्पेनमा चलाइराखेकै छ, अभियानहरू चलिराखेको छ, जनतामा हामी गइराखेका छौँ, होइन? त्योमा बुद्धिजीवीहरूसँग पनि छलफल चलिराखेको छ, राम्रोसँग बुझौँ भन्ने हाम्रो छँदैछ नि।
तर जनताहरू जिज्ञासा राख्छन् क्या सर, विप्लवहरूले एमसिसीको विरोध गर्छन्, बिआरआईको चाहिँ विरोधै गर्दैनन् भन्छन्, यो चाहिँ के हो सर?
बिआरआईको किन गर्ने त? दलालको पनि गर्ने हो त, अनि उद्योगपतिको गर्ने हो। सबै उद्योगपति दलाल त होइन नि त, सबै उद्योगपतिलाई गाली गर्ने होइन नि। नेपाललाई माया गर्ने उद्योगपति छन्, तिनको रक्षा गर्नुपर्छ, होइन? विदेशीको दलाली गर्ने छन्, तिनको विरोध गर्नुपर्छ। अनि सहयोग गर्ने पनि हाम्रो देशलाई माया गर्ने मान्छे पनि छन्, तिनलाई चाहिँ सम्मान गर्नुपर्छ, होइन? हाम्रो गरिबीबाट मतलब चाहिँ हाम्रो देशलाई नै अपहरण गर्न खोज्ने तत्त्वहरू छन्, तिनको विरोध गर्नुपर्छ। यो सबै कुरा हुन्छ नि, होइन? दुःख परेको बेला हात बढाउने मान्छे असल मान्छे मात्रै हुँदैन कि, त्यहाँ फाइदा लिन चाहने मान्छे पनि हुन्छन् भन्ने कुराबाट हामीले गरेको। बिआरआईको कुरा अहिले योमा जोड्नै हुन्न नि। एमसिसी भन्दा धेरै पहिले छलफल चलेको बिआरआई हो। बिआरआईले के गरेको छ र? त्यहाँ कुनै शर्त पनि छैन बिआरआईमा, होइन? कुनै त्यसलाई तपाईँको चाहिँ नाजायज फाइदा उठाउने खालका विषय पनि छैनन्। एमसिसीको त सिधै छ नि, 12वटा बुँदा त एमसिसीका त हाम्रो देशको सिधै ठाडो उल्लङ्घन छ नि। देशको स्वाधीनता, देशका कानुन नियम, होइन, कर्मचारी तन्त्र, रक्षा, होइन, सामाजिक हाम्रो चाहिँ धरातल सबैको विरुद्धमा छ नि। त्यो त नाङ्गै छैन।
तर बिआरआई पनि नेपालले कार्यान्वयन गर्ने भनेर प्रतिबद्धता जनाउने तर कार्यान्वयनमा नलाने त विगत वर्षहरूको अनुभवले देखाउँछ नि सर।
त्यो बिआरआईमा हेर्नुहोस्, बिआरआईको दोष केही पनि छैन। त्यो नेपालका सरकारहरू विदेशीलाई हेरेर थर्र कामेर लागू नगरे मात्रै। बिआरआईमा केही समस्या आएछ भने कुरा गरेर भइहाल्छ नि, त्यो त केही पनि छैन। त्यो त तपाईँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ अन्तर्गतको प्रोजेक्ट हो त्यो, भन्नुहोस् न। त्यो त राम्रो कुरा हो नि। त्यो तपाईँको चाहिँ विकास गर्ने, सहकार्य गर्ने भन्ने कुरा जसले गर्यो, अमेरिका पनि त्यसरी आओस् न त। बिआरआईलाई त छुट्टै कानुन चाहिएको त छैन त अहिले। बिआरआईले शर्त राखेर संसदबाट पास गरिदियो भनेर दबाब त दिएको छैन नि त। अनि यहाँ सबैले भारतले पनि गरेको छ सहयोग, राम्रो कुरा हो नि। भारतले पनि गरेको छ, ब्रिटेनले गरेको होला, जर्मनले, जापानले गरेको छ, चाइनाले गरेको छ। अरूलाई कानुन नचाहिने, अमेरिकालाई मात्रै नेपालको संविधानभन्दा माथिको कानुन किन चाहियो भने? अनि त्यसो टाउको मुन्टो टेक्दै नाक रगड्दै संसदबाट किन पास गर्नु पर्यो? त्यसैले पनि त बुझिन्छ त यो चाहिँ स्वाभाविक छैन भन्ने कुरा।
त्यही भएर यहाँहरूले गरेको विरोध प्रदर्शनले खासै अर्थ राख्दैन भन्छन् आलोचकहरू सर।
के भन्नु पऱ्यो?
एमसिसी कार्यान्वयनमा सरकारले संसदले नै पास गरिसकेर कार्यान्वयनमा लगिसकेको हुनाले यहाँहरूको विरोधले खास प्रभाव पार्दैन भन्छन् आलोचकहरू।
होइन, त्यो कुरा होइन। त्यो विरोधले अर्थ राख्ने होइन कि विरोधबाट चाहिँ त्यो प्रोजेक्ट लागू हुँदैन कि, लागू नहुनेतिर गइसकेको छ नि बिस्तारै। त हामी सुन्दैछौँ एमसिसीमै बहस हुँदैछ। हामीले अमेरिकालाई चिठी पनि लेखेका छौँ, अमेरिकासँग विरोध मात्रै होइन नि, उसले 75 वर्षको मित्रताको कुरा गरिरहेको छ। त हामीले त्यो साँच्चै मित्रता चाहने हो भने मित्रतापूर्ण सम्बन्ध गर न, किन मालिकको जस्तो गर्न खोज्छौ? होइन, त्यो हामीले उनलाई चिठी पनि लेखेका छौँ। होइन, विश्वमा अमेरिका कैयौँ कुरामा अगाडि नै छ, होइन, एउटा शक्ति केन्द्र पनि हो, होइन। विश्वलाई माथि उठाउनेमा मिलेर गरौँ, नेपालले चाहिँ आफ्नो गरिबी अन्त्य गर्न चाहन्छ, मिलेर गरौँ, त्यो ठिक छ नि, त्यो सहयोग गर्न आउने कुरा। तर मालिक बन्न आउँछु भन्ने कुरा हाम्रो लागि स्वीकार्य छैन। त्यो कुरा हामीले गर्दैनौँ। त्यो लागू पनि त्यसैले एमसिसीमा पनि अमेरिकामा पनि यो छलफल छ र कि लागू नगर्ने त नेपालमा भन्ने कुरा पनि हुँदैछ भन्ने चाहिँ हामीले भनेको छौँ, लागू नगर, यो एमसिसी लागू नगर, अर्को सम्झौता गरेर सहयोगात्मक ढङ्गले लागू गर, होइन। यो संसदले पास गरेका तरिकाले लागू गर्ने हो भने त्यो चाहिँ हामी दिँदैनौँ भनेर हामीले भनेकै छौँ। नेपाली जनताले मानेका छैनन्, होइन। तपाईँको जस्तो एउटा सानो उदाहरण, हेटौडाको एकजना किसानले म जहाँ अधिकरण गर्न खोजेको त्यहीँ भित्रको किसानले म दिँदैन भनेपछि अल्झिरहेको छ त, होइन। लप्सीफेदीका जनताले तपाईँको चाहिँ मानेका छैनन्, होइन, रोकिरहेका छन् त। त्यहाँका एक दुईजना एमसिसीले पालेका कुत्ताहरू चाहिँ कराउँछन् भन्ने कुरा सुनिएको छ, होइन। तिनीहरू चाहिँ भुकिराखेका छन्, एमसिसीको पक्षमा तपाईँको वकालत गरिराखेका छन् भन्ने कुरा सुनिन्छ। म के भन्छु भने सबै युवाहरू, स्थानीय जनतालाई 2-4 लाख 2-4 करोड पनि देलान् तिनले, त्यसको तपाईँको लोभ लालचमा पर्नुभयो भने तपाईँको भावी पुस्ताले पछुताउनु पर्नेछ। त्यसैले त्यो गल्ती गर्नु हुँदैन। जसरी लप्सीफेदीका जनताले प्रतिरोध गरेका छन् त्यो एकदम सम्मानपूर्ण छ, हामीले साथ पनि दिएका छौँ। रातामाटीमा पनि त्यही गर्ने हो, होइन, पाल्पामा पनि त्यही गर्ने हो, दमौलीमा पनि त्यही गर्ने हो, होइन, रूपन्देही सबैतिरका जनताले यसलाई होइन प्रतिवाद गर्ने हो, गरिराख्नु पनि भएको छ। भन्नुहोस् न, मकवानपुरको किसानबाट सिक्नु पर्यो, होइन। नेपालको हितमा भयो हुन्छ भने म दिन्छु, नेपालको हितमा छैन भने चाहिँ म दिँदैन भने जो अडिनु भएको छ त्यसलाई हाम्रो सम्मान छ, उहाँलाई सलाम पनि हामीले गर्न चाहन्छौँ, होइन। त्यसैले हेर्नुहोस्, यसलाई रोक्नुपर्छ।
विप्लव सर, अहिले देशमा जो सरकार छ यसले लगभग एक वर्षको अवधि पार गर्दैछ, प्रचण्ड नेतृत्वको गठबन्धन सरकार। यसको समग्र करिब करिब एक वर्षको समीक्षा छोटोमा विप्लवको आँखाबाट गरिदिनुहोस् न सर।
झगडा गरेरै बित्यो नि त। उहाँ यहाँ कार्यकारीको हिसाबले प्रधानमन्त्रीको केही सकारात्मक सोच र पहल देखिन्छ। सुशासनको पक्षमा उहाँले जो खालको चाहिँ निर्णयहरू भ्रष्टाचारको विरुद्धको आन्दोलन गर्न खोज्नुभयो त्यो चाहिँ सकारात्मक, त्यो पनि तुइयो के बिचमै गएर त्यो तपाईँको कुहिरोमा हराएको जस्तो भइरहेको छ अहिले, होइन? त्यही तुइने जस्तो भएको छ, होइन? त्यसमा सचेत हुनु पर्यो भन्ने छ। हामीले त भनेकै छौँ, सरकारले जनता र राष्ट्रको हितमा गर्ने निर्णयलाई हाम्रो समर्थन हुन्छ। सुशासनको पक्षमा प्रधानमन्त्रीले कदम चाल्नुहुन्छ भने हामी सडकबाट साथ दिन्छौँ, हामी दिइराखेकै छौँ, होइन? त्यो कुरा क्लियरै हो भन्नुहोस् न। त्यो कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीले पछिल्लो समयमा गरौँ भन्ने भावना राखे अलिकति देखिन्छ, तर त्यो पनि के हुनुपर्छ भन्दा एकदम निष्पक्ष हुनुपर्छ, होइन? एकदमै तपाईँको चाहिँ जनआकाङ्क्षा अनुरूप कानुन सम्मत, होइन, जो भए पनि त्यो हुनुपर्छ, त्यो कुरा हो, होइन? त्यो हाम्रो क्लियर कुरा छ। पछिल्लो समयमा अरू बाँकी त सरकारको हेऱ्यो यताउता हेऱ्यो भने त झगडै गरेर संसदको काम भने त 6 महिनासम्म झगडा गरेर सक्यो कि, यो चाहिँ बडो दुःखद कुरा हो।
आम भुइँ मान्छेले, दूर दराजका आम जनसाधारणले यो सरकारबाट कुनै राहत अथवा सहुलियत केही पाए त्यस्तो महसुस गर्नुहुन्छ यहाँहरूको पार्टीले, यहाँले?
होइन, यस्तो छ, अब तपाईँको जस्तो भूकम्प पीडितको हकमा चाहिँ सरकारले कोसिस गर्यो, त्यो राम्रै कुरा छ, होइन? सुशासनको पक्षमा केही कोसिस गर्यो, राम्रै छ। अहिले ठुलो राष्ट्र प्रचण्डकै पालामा चाहिँ राष्ट्रघाती सम्झौता ठुला भएका छैनन्, त्यसलाई पनि सकारात्मकै ठान्नु पर्यो अहिलेलाई, होइन? तर बाँकी देशका पुराना समस्याहरू 1950 देखिका असमान सन्धि सम्झौताले नेपालमाथि थोपरिरहेका भारहरू छन्, होइन? त्यसो त्यो राष्ट्रघाती सन्धि सम्झौताले ल्याइराखेका नकारात्मक परिणामहरू छन्, त्यसै पछिल्लो समयमा लादिएका सन्धि सम्झौताका कुराहरू छन्, होइन? प्रशासन राम्रोसँग काम गर्न नसकेका कुराहरू छन्, कानुन सम्मत ढङ्गले चिजहरू अगाडि बढ्न नसकेको अहिले भर्खरै हामीले त्यो कुरा गरिहाल्यौँ, यावत कुराहरू छन्। योमा चाहिँ अझै राम्रो गर्नुपर्छ भन्ने कुरा त हाम्रो हुने भयो। तर यो म के देख्छु भने न बाटो झापादेखि कञ्चनपुरसम्म जानुभयो भने बाटो भनेको तपाईँको चाहिँ यो कस्तो देखिन्छ भन्नुहुन्छ भने पुरै एकछिन पनि शान्त हुन सकिन्न भन्नु न, सब बिग्रेको छ, खाल्डै खाल्डा छ भन्नु न। कलेजहरूमा गयो, मैले त्यहाँ सुर्खेतको मध्यपश्चिम विश्वविद्यालय चाहिँ मैले राम्रो देखेँ, त्यहाँ मलाई चाहिँ नन्दबहादुर सिंह, डाक्टर नन्दबहादुर सिंहले देखाउनु पनि भयो त्यहाँको पूर्वाधार, मलाई त्यहाँ खुसी लाग्यो, होइन? राम्रो मेहनत गर्नुभएको छ। बाँकी समस्या त के छन् उहाँको कुरा भयो। तर अन्त अरू सरकारी कलेजहरूमा म टियुमा जान्छु हेर्नु, अस्कलमा जान्छु, होइन, सरकारी कलेजहरूमा जान्छु, ती चाहिँ भूत बङ्गाला जस्ता भएका छन् कि विद्यार्थी पनि छैन, सुविधा पनि छैन, रङरोगन छैन, मर्मत सम्भार छैन, होइन? उहीँ उतापट्टिको निजी कलेज चाहिँ टलक्क टल्केको छ, यतापट्टिको सरकारको त्यत्रो लगानी भएका कलेजहरू, होइन, भग्नावशेष जस्ता बन्दैछन्। अब उद्योगको कुरा हेर्नुहोस्, पुराना बन्द भएर बेची खाएका त खाइहाले, बाँकी रहेका सरकारी उद्योगहरू पनि जीर्ण छन्। उदयपुरमा गएँ, उदयपुर सिमेन्ट कारखाना बन्द हुँदै चल्दै बन्द हुँदै प्राण फुस्किन थालेको जस्तो छ, होइन? यतापट्टि हेऱ्यो भने शिवम धमाधम चलिरहेको छ निजी उद्योग चाहिँ, उतापट्टि हेऱ्यो भने त्यत्रो लगानी भएको सरकारी कारखाना चाहिँ बन्द हुँदैछ, होइन? यो प्रशासनको स्थिति के हो, सरकारको कुरा के हो, होइन? या कृषि क्षेत्रमा हेर्नुहोस्, 2-3 महिना खान नपुग्ने स्थिति छ नेपालको उत्पादनले, केहीले पनि पुग्ने, जम्मै किनेर खाने भिखारीको देश जस्तो बन्न खोज बनाइँदैछ, होइन? अहिले भर्खर राज्यको कानुन पनि कस्तो भन्नु, कृषि मन्त्रीसँग कुरा हुँदा कानुनको कुरा पनि आइहाल्ने भयो, होइन? उता किसानले आलु पाएका छैनन्, यहाँ 8 करोडको आलु सम्बन्धी 8 करोडभन्दा बढी बजेट त्यसै तपाईँको फ्रिज भयो भन्ने सुनिन्छ। यो देशको जताकतै के जुनसुकै क्षेत्र हेर्नुहोस्, चित्त बुझाउनु, मैले अस्ति यो प्रधानमन्त्रीलाई पनि भनेको छु, तपाईँ एकातिर तपाईँको राज्य अर्कोतिर कुदिरहेको छ, यस्तो छ नि।
समग्रमा केही नबिगारेको राम्रो गर्न खोजेको प्रचण्ड सरकारको एक वर्ष भन्न सकिन्छ उसो भए?
होइन, हो, प्रचण्डले कार्यकारी प्रमुखको हिसाबले कोसिस गरेका चाहिँ देखिन्छ हेर्नुहोस्, तर अब यिनी छ नि गज्याङ मज्याङ, यसलाई पनि सल्झाउन सक्नु पऱ्यो कि, नत्र त तपाईँको कसो देखिन्छ भन्दाखेरि नि आफ्नै सन्तानले आफैलाई खाने जस्तो भयो नि त, सरकारलाई त सरकारकै इकाइहरूले खाइदेलान् जस्तो भइसक्यो त,
अनि सर, अब तत्कालै यहाँहरूको पार्टीले संस्थागत रूपमा नयाँ कदम 1 2 3 के के निर्णय ल्याउँदैछ सर?
हामीले देखेको त्यो होइन, अब यसको त यस्तो छ, पोलिटिकल्ली भन्दा हामीले मैले अघि तपाईँहरूलाई भने होइन, नेपालको आर्थिक सङ्कटलाई टार्ने हो भने समाजवाद चाहिन्छ। अहिलेको दलाल पुँजीवादी प्रणालीलाई हामीले चाहिँ समाधान गर्नुपर्छ र समाजवादी अर्थ प्रणाली कम्तीमा जनतालाई माथि तान्ने, जनतालाई सुखी सम्पन्न गराउने खालको अर्थ प्रणाली अख्तियार गर्नुपर्छ। त्यसको लागि यो व्यवस्थाभित्र सम्भव छैन। अर्को अहिले राजनीतिक जो अस्थिरता देखा परेको छ, अराजकता असफलता देखा परेको, त्यसलाई स्थिरता दिने हो र शान्ति दिने हो भने पनि समाजवाद चाहिन्छ। त्यसपछि नेपाली संस्कृतिको रक्षा गर्ने हो भने पनि यो विदेशी अतिक्रमण छ नि धर्मको नाममा विभिन्न नाममा, त्यसलाई रोक्ने हो भने पनि तपाईँको के देखिन्छ भने समाजवाद चाहिन्छ। त्यसपछि अहिलेको छाडापन भन्नुहोस् न, सम्पूर्ण सूचना सञ्चारदेखि लिएर विभिन्न क्षेत्रमा आइराखेको छाडातन्त्र जो छ नि त्यसलाई नियमन गर्ने हो भने पनि म के देख्छु भन्दा समाजवाद चाहिन्छ। देशमा निराशालाई अन्त्य गर्ने हो भने पनि समाजवाद चाहिन्छ। हाम्रो कुरा स्पष्ट यही छ।
यहाँहरूले समाजवाद खोजिरहँदा सर,
बाँकी तपाईँको अहिले भगत देशमा जो खालको गैर कानुनी कदम, हजुर
हजुर, यहाँहरूले समाजवाद खोजिरहँदा अनि अर्का शक्तिले पनि यो व्यवस्था भएन भनिरहँदा, यहाँहरूले व्यवस्थाको विरोध गरिरहँदा यसको फाइदा राजा हिन्दू राष्ट्र फर्काउँछु भन्नेलाई पुग्ने हो कि सर?
त्यो चिन्तै नगर्नुहोस्, त्यो चिन्तै नगर्नुहोस् कि त्यो भएको भन्दा बढी हो, त्यो भएको भन्दा बढी छ। हाम्रो ख्यालमा त्यहाँ पनि बहस गर्न सकिन्छ नि, उनीहरूलाई टेबलमै राखेर भन्न सकिन्छ नि, त्यो नहुने काम नगरौँ भनेर। ल जनताले रोजेको छैन र कसरी रोज्छन् त जनताले? कस्तो त म त त्यो आतङ्कित पनि खास छैन कि षड्यन्त्र हुने बाहेक कुनै दरबार हत्याकाण्ड जस्तो अर्को केही भयो भने त छुट्टै कुरा हो। न स्वाभाविक राजनीतिक कोर्स अनुसार कहाँ फर्किन्छ भने क्या, किन त धेरै तर्सिनु पर्ने कुरा छैन कि त्यो सब फर्कियो।
अनि यहाँहरूले भने समाजवाद पनि त अब मागेकै भरमा कसरी आउला त सर?
यो चाहिँ अगाडि नेपालमा मैले अघि भने नेपालमा प्रयोग हुन बाँकी भनेको समाजवाद हो। राजतन्त्र पनि हामी भोगेर आएका हौँ, संसदीय व्यवस्था भोगिरहेकै छौँ। नेपाली जनताले चाहेको कम्युनिस्ट समर्थक या वामपन्थी समर्थक देशभक्तहरूले चाहेको समाजवाद हो। समाजवादमा जाने गरी एकचोटि मेहनत गरौँ न, त्यो हल हुन्छ कि सबै हल हुन्छ। सबैले त्यहाँ चाहिँ राम्रो राम्रो एउटा चाहिँ के भन्नुहुन्छ भने नि एउटा पाइन्छ, समाधान पाइन्छ।
यो व्यवस्थाको विरोध गरेर विप्लवले कुनै न कुनै हिसाबमा राजतन्त्र फर्काउँछु भन्नेहरूलाई मद्दत पुर्याएको छन् भन्ने आलोचकहरू पनि छन् सर हजुरको बारेमा।
राजतन्त्रको चिन्तै नगरौँ कि देशभक्त भएर राजतन्त्र पूर्व राजाहरू आएछन् भने त राम्रो कुरा हो नि। देश बचाउनु पर्छ भनेर आए, जस्तो पूर्व जर्नेलहरू होइन, प्रहरी अधिकृतहरू आइराख्नु भएको छ नि त हाम्रो छलफलमा, त्यो त राम्रो कुरा हो नि होइन। एउटा तपाईँको चाहिँ रिटायर अफिसरले चाहिँ देशको बारेमा चिन्ता गर्ने होइन, देशको जिम्मा लिने शक्तिहरूले चाहिँ राष्ट्रघाती सम्झौता सहमति गर्ने भने त लाजको कुरा हो नि। त्यसैले कुरा के देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, देशभक्तहरूले चिन्ता गर्नु पर्दैन, अगाडि बढ्ने हो होइन। अनावश्यक फेरि राजालाई जोडेर त्यहाँ तपाईँको चाहिँ धेरै गिजल्नु पनि जरुरी छैन, त्यो सम्भव पनि छैन।
अब यहाँहरूले आफ्नो समाजवादको लक्ष्य प्राप्त गर्न अथवा अहिले अदालतबाट भइरहेका आदेशहरूलाई प्रतिवाद गर्न तत्काल सडक सङ्घर्षको बाटो लिनुहुन्छ कि लिनुहुन्न सर?
कस्तो भन्नुभयो?
सडक सङ्घर्षको बाटो गर्नुहुन्छ कि शान्तिपूर्ण के कसरी प्रतिवाद गर्नुहुन्छ तत्काल?
होइन, यो त्यतातिर बहसै गर्नु जरुरी छैन कि मुख्य कुरा निकास हो। मैले अघि भने नि त, तपाईँ हामीले चाहिँ के अरे संविधान परिवर्तन गरेर समाजवादमा प्रवेश गरे पनि हुन्छ, के अरे जन्म सङ्ग्रह जनतालाई दिउन त भने जनताबाट फैसला लिए पनि हुन्छ। त्यो भएन र यही भित्र घुमाउन खोज्यो भने जनताको तागतलाई प्रयोग गरेर एउटा जनताको भूमिकालाई सशक्त बनाएर आन्दोलनद्वारा परिवर्तन गरे पनि हुन्छ। कुरा यो हो होइन, योमा हामी तयारै छौँ। अरू बाँकी कुरा नगरौँ न अहिले।
हुन्छ विप्लव सर, यहाँको अमूल्य विचार अनि समयका लागि हामी एकदमै आभारी छौँ सर।
हस् हस् हस्, धन्यवाद। यो एउटा समसामयिक विषयमा तपाईँहरूसँग सूर्य मित्रसँग चाहिँ कुराकानी गर्ने मौका मिल्यो सूर्यजीसँग। ल ठिक छ, तपाईँहरू सबैलाई धन्यवाद है। एकदम न्युज यो टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेत्र विक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टीका महासचिव, जसलाई अदालतले पक्राउ पुर्जी जारी गरेको छ 76 साल पुसको एक मुद्दामा, त्यो पनि 80 सालको मङ्सिर 18 गते। यसले राजनीतिक वृत्तमा एउटा नयाँ तरङ्ग ल्याएको छ। यो तरङ्गपछि नेकपाले लिने भावी कदम र उसका आगामी रणनीतिहरू बारेमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ नेत्र विक्रम चन्द विप्लवसँग। उहाँका विचारहरू यहाँहरूलाई कस्तो लाग्यो? फैसला गर्ने जिम्मा तपाईँहरूको।
आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।